नमस्ते सबैजनालाई। म आजको दिउँसोको 12:30 बजेबाट आमागासाकीबाट इगा जाने भनेर प्लान गरिरहेको छु र इगामा चाहिँ अब भोलिबाट मेरो काम चाहिँ सुरु हुन्छ, त्यही भएर आज बेलुका जसरी भए पनि जानैपर्छ। र म आमागासाकी अब ओसाकाबाट आमागासाकी सामान किन्न जान लागेको छु र मेरो स्कुटर रेडी भइसकेको छ। हजुरहरूलाई समय पनि देखाइदिन्छु होइन। 12 बजेर 38 मिनट भइसक्यो र अब चाहिँ हामी आमागासाकी हिँडेको र आमागासाकीमा सामान चाहिँ हल्का फुल्का लिन्छ र त्यहाँ आमागासाकीबाट सिधै इगा चाहिँ 88-86 किलोमिटर छ। त्यही भएर आजको दिन चाहिँ अब मेरो ट्राभलमै बित्ने भयो र म हजुरहरूलाई हल्का फुल्का देखाउने कोसिस गर्छु, प्रयास गर्नेछु अब मैले सकेको जति। ल गाइज, हामी चाहिँ सामान लिइसक्यो र मेरो सामान चाहिँ फुल भइसक्यो। यहाँ आलु छ 10 केजी र यो एउटा खोला छ, र यता तेल नुन यता बाँधिसकेको छु र अब चाहिँ हिँड्न लाग्यो। र यो मेरो पानी, पानी खाँदै हिँड्नुपर्छ बाटोमा चाहिँ है। गाइज, यो चाहिँ पाइनएप्पल, अब पाइनएप्पल चाहिँ अब खान लाग्यो बिच बाटोमा होइन, अप्ठ्यारो परेर ल्याङ लगाइसक्यो। यो चाहिँ खुलेछ गाइज है, खुलेपछि ल्याङ भयो होइन। मलाई थाहा थिएन खुलेको बारेमा, भर्खरै रोक्दाखेरि खुलेको थाहा पाइयो। बहुत गाह्रो लाग्यो, झ्याउ लाग्यो होइन। अब चाहिँ गाह्रो रहेछ भनेपछि यसलाई बाँध्नु पर्यो राम्रोसँग फेरि पनि होइन। दाइले बाँधेर मजाले खुल्दैन भन्दै हुनुहुन्थ्यो तर खुलेछ, गाह्रो छ। जङ्गल, यतातिर खोला, यतातिर जङ्गल, अझै टाढा छ। गाइस, अब हामी चाहिँ बाटोमै छौँ। खतरनाक खतरनाक गाडी हिँड्छ कि यहाँ त। तर यो बाटोमा चाहिँ अब हिँड्न सजिलो पनि हुन्छ कि, सब आफ्नो लाइनमा हिँडिरहेको हुन्छ, अर्काको लाइनमा कोही पनि आउँदैन। जापानभरि त्यस्तै हो। तर यो जङ्गलको बाटो चाहिँ ट्राफिक लाइटहरू छैन क्या, यत्तिकै गाडीहरू गइरहेको हुन्छ। अब गयो, अब एक लट गाडीहरू गयो होइन, किनकि सिटीबाट निस्किँदाखेरि एक लट एक लट गरेर छुटिरहेको हुन्छ नि, त्यस्तैमा एक लटहरू निस्क्यो। अब अलि एकछिन आउँदैन, ट्राफिक लाइटले रोकिरहेको होला उतै सिटीतिर, अनि फेरि एक लट चाहिँ फेरि गाडीहरू यस्तै नै आउँछ क्या, झुप्प परेर जङ्गलमा चाहिँ। र यो ठाउँ हजुरहरूले हेर्नु यस्तो राम्रो छ कि होइन। यो चाहिँ क्योतोको होइन कासाकी क्याम्पिङ ग्राउन्ड रहेछ क्या। र यो ठिक यहाँ चाहिँ माछा मार्नको लागि नदी सदी पनि रहेछ र यहाँ धेरै गाडीहरूको भिड पनि हुन्छ। र ठिक यो बाटोबाट यो तलपट्टि छ क्या, यता गाडी आउनेहरूको लागि त धेरै नै छ। यो बाटोबाट जाने, यो पुलबाट माथि तरेर ऊ त्यहाँबाट त्यहाँ ठिक झर्ने ठाउँ छ, अनि त्यहाँबाट झरेर अनि यो एरियामा आउने। यस्तो राम्रो छ ओ भाइ साहब। यहीँ नदी छ क्या, छेउमै नदी छ।
अनि यो साकुरा फुलेको बेलामा चाहिँ पुरैमा साकुरा साकुरा छ, फुल यस्तो राम्रो फुलेको हुन्छ होइन। तर म चाहिँ आउन पाएको थिइनँ, म चाहिँ बाटै बाटै एकचोटि ओसाका जाने बेलामा चाहिँ देखेको थिएँ र हजुरहरूलाई यो चाहिँ देखाउन चाहेँ होइन आजको भ्लगमा। यस्तो राम्रो छ, के भन्छ गोप्रो भएको भए झनै राम्रो आउँथ्यो होइन, किनकि सबै यस्तो डाँडा काँडाबाट हुँदै गइरहेको छु नि त। यस्तो यस्तो देखाउन त होइन पुरै नेपालवाला भाइब्स आउँछ नि त हजुरहरूलाई हेर्दा पनि होइन। ओहो नेपाल, जापान पनि नेपाल जस्तै रहेछ जस्तो टाइपको, हल्का मात्र धेरै विकास मतलब बाटो साटो यस्तो व्यवस्थित गरिदिएको मात्र, नत्र त हाम्रो देश पनि एकदम सुन्दरता छ नि त। आफैमा एउटा गर्व लाग्छ नि त हाम्रो नेपाल भन्ने बित्तिकै, ओहो प्राकृतिक सुन्दरता भनेर भरिपूर्ण भरिएको र। ए जापानमा हेर आर्टिफिसियललाई आर्टिफिसियल बनाएर यस्तो पुल सुल हजारवटा थपिदिएर होइन, र यही एउटा चौरलाई पनि यस्तो राम्रोसँग व्यवस्थित अब डाँडा साँडामा आएर न अब त्यो साकुराहरू रोपिदिएर नदीको छेउमा यति धेरै मान्छे आउने एउटा पर्यटक आउनको लागि होइन आकर्षित गरिएको छ नि। यसरी नै हाम्रो नेपालमा पनि गर्नुपर्छ है गाइज आउँदो आउँदो दिनहरूमा। र म चाहिँ हिँडेको, अब चाहिँ म चाहिँ फेरि इगातिर हिँड्नुपर्छ। इगा इगा होइन, म इगा जान लाग्यो। र यो इगाबाट त्यही 27-28 किलोमिटर पछाडि छ होइन, रिजर्भ रहेछ क्या जङ्गलको माथि। उता हेर्न सक्नुहुन्छ पुरै हाम्रो नेपालको जस्तो भाइब्स छ नि त, उता सौराहाको जस्तो होइन, सौराहामा यस्तै अब नारायणी नदी होइन, एउटा ट्रेनको एउटा मात्रै इन्जिन छ क्या। यो गाउँ हो नि त, गाउँमा खासै मान्छे चढ्ने हुँदैन र त्यही भएर अब ट्रेनको चाहिँ एउटै इन्जिनमा अब मान्छे नबसिकन गइरहेको हुन्छ होइन। एउटा इन्जिनमा पनि मान्छे हुँदैन क्या, बस्ने मान्छे नै हुँदैन, त्यही भएर सब गाडी र बाइक मात्रै युज गर्छ। र यहाँको बाइकहरू यस्तो आवाज गर्ने हुन्छ, तैपनि यहाँको ट्राफिक प्रहरीहरूले केही पनि गर्दैन, किनकि जापानमा त्यस्तै अनुसार कर तिरेको हुन्छ क्या। र बाइकहरू पनि कस्तो मजाको हुन्छ क्या, कस्तो खतरनाक खतरनाक क्या। मेरो त यो 50 सिसीको केही पनि होइन तिनीहरूको अगाडि होइन। कार किन्ने पैसाले त्यो एउटा बाइक मात्र आउँछ यहाँ चाहिँ होइन, तर हेरी हेरी हुन्छ। र यो चाहिँ खतरनाकै छ क्या। म चाहिँ उता जानु छ क्या, उता। हजुरहरूलाई म एउटा नयाँ कुरा देखाउँछु है, यस्तो राम्रो छ, हजुरहरूलाई यति मनपर्छ है। बिच बाटोमा देखेर मैले चाहिँ रोकेको है। यस्तो फुलेको छ हेर्नु फुलहरू, आमा पुरै के बाटैभरि के हिँड्ने बाटो, मान्छेहरू हिँड्यो भने यहाँ कस्तो मजाको देखिन्छ होला है। र यहाँ हिँडेर फोटो खिचेर भिडियो बनायो भने कस्तो भाइरल हुन्छ कि यो ठाउँ पनि होइन। यो नेपालमा भएको अहिलेसम्म भाइरल भइसक्थ्यो होइन। यस्तो बिच बाटोमा फुल लगाइदिए उहाँ जङ्गलसम्मै के, पुरै जङ्गलसम्मै फुल लगाइदिए, कस्तो राम्रो बनाइदिए क्या है। Wow nice nice. र गाडीहरू पनि त्यस्तै गइरहेको खतरनाक वाला है, कस्तो मजाको छ के। हजुरहरूलाई पुरा नेपालको जस्तो गाउँ देखाउँछु कि अब है। यो नेपालको जस्तै गाउँ यस्तो राम्रो क्या है, नेपालको जस्तै घरहरू के, यी नेपालको जस्तै घर। र अहिले धान पनि रोपिसक्यो है यो खेतबारीहरूमा। अस्ति भर्खरै धान रोपिरहेको थियो, अहिले सबैमा धान रोपिसकेको रहेछ है। हेर्नु न पुरै बारी नै रोपिसकेको रहेछ धानले होइन। नेपालको जस्तै पुरा डाँडा माथि होइन, यस्तो डाँडा डाँडा भिरभिरमा घर हुन्छ नि, त्यस्तै यहाँ पनि भिरभिरमा घर छ। तर बाटो चाहिँ यहाँ हेर्नु न पक्की छ है, बाटोमा कम्प्रोमाइज छैन है। फेरि बाटो जस्तो भए पनि राम्रो छ। र यहाँ चाहिँ गाउँ भए पनि लाइन गर्दैन है, एक मिनट पनि लाइन गर्दैन है गाउँमा पनि के, सहरको त कुरै छोडिदिनु होइन, गाउँहरूमा पनि लाइन गर्दैन। त्यही राम्रो कुरा हो, किनकि यिनीहरूले अब जतिखेर चाह्यो भने पनि यो खेतबारीमा पानी दिन पाइयो नि त। यहाँ हेर्नु न पम्प सिस्टमवाला घरहरू हुन्छ क्या, र पानी चाहिहाल्यो भने र पानीहरूको स्रोत पनि हुन्छ कि, यिनीहरूको नालाहरू पनि जताततै हुन्छ कि, साइडबाट नाला होला नै के, नाला त हुन्छ नै हुन्छ यो कृषि गर्ने ठाउँहरूमा के। र अहिले चाहिँ म हिँडेको गाइस, किनकि छिटो छिटो घर पुग्नु छ। यस्तो छ, म चाहिँ उताबाट आएको थिएँ। ल गाइस म चाहिँ आइसकेँ, घर आइसकेँ। र आजको भ्लग हजुर सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ र सुनिल ठाकुर भ्लगलाई चाहिँ हजुरहरूले माया गर्नुहुन्छ भनेर आशा गर्दछु। म हजुरहरूलाई यस्तै यस्तै भ्लग ल्याउने छु होइन। र मेरो दैनिकी भ्लग हेर्न चाहनुहुन्छ भनेपछि म जापानको स्याइन भइसकेपछि, जापानको कर्मचारी एउटा भइसकेपछि दैनिक रुटिन कस्तो हुन्छ भनेर त्यसको बारेमा पनि भ्लग ल्याउनेछु। अहिलेको लागि बाई बाई सबैजनालाई।